सम्पूर्णमा नमस्ते। आज पनि नेप्से नाउमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम सिडिएससीको करेन्ट इस्यु अपडेटको बारेमा जानकारी दिन चाहन्छु। छ्याङ्दी हाइड्रो पावर लिमिटेडमा रिजर्भ राइट सेयरमा 14,491 जनाले अप्लाई गरिसकेको छ। त्यस्तै गरी प्रभु सिस्टमेटिक इन्भेस्टमेन्ट स्किममा 48,403 जनाले अप्लाई गरिसकेको छ। त्यस्तै गरी नेपाल लाइफ इन्सुरेन्स लिमिटेडको रिजर्भ राइट सेयरमा 3,86,409 जनाले अप्लाई गरिसकेको छ। त्यस्तै गरी नेपाल लाइफ इन्सुरेन्स लिमिटेडकै रिजर्भ राइट सेयरमा प्रमोटरको 100 जनाले अप्लाई गरिसकेको छ। अब हामी नेप्सेमा जाँदैछौँ। नेप्से आज 9.08 अङ्कले घटेर 0.34%ले घटेर 2655.38 अङ्कमा आइपुगेको छ। आज 79वटा कम्पनी बढेको छ भने 149वटा कम्पनी घटेको छ। आज टप 5 टप गेनर्स कम्पनीमा प्योर 9.99%ले बढेको छ, सिजिएच 6.78%ले बढेको छ, आरएचपिएल 5.99%ले बढेको छ, टिपिसी 5.99%ले बढेको छ, एनएफएस 4.97%ले बढेको छ। त्यस्तै गरी टप 5 टप लुजर्स कम्पनीमा जिएलबिएसएल 9.90%ले घटेको छ, आरएफपिएल 6.97%ले घटेको छ, एनएमआइसी 5.58%ले घटेको छ, सिआरबिएल 5.01%ले घटेको छ, जिआरडिबिएल 4.70%ले घटेको छ। त्यस्तै गरी टप 5 टप टर्नओभरमा एनजिपिएल, एसएचपिसी, राधी, युपिसिएल र बिपिसिएल रहेको छ भने टप 5 टप भोल्युममा एनजिपिएल, एकेपिएल, एसआरएलआइपी, एसएचपिसी, युपिसिएल रहेको छ भने टप 5 टप ट्रान्जेक्सनमा एनजिपिएल, एसएचपिसी, एकेपिएल, एसपिडिएल र एसएचइएल रहेको छ। त्यस्तै गरी मार्केट समरीमा आज टोटल टर्नओभर रुपिज 12 अर्ब 51 करोड 53 लाख 8,961.61 भएको छ भने टोटल ट्रेडेड सेयर 2,86,07,685 भएको छ। त्यस्तै गरी टोटल ट्रान्जेक्सन 1,02,895 भएको छ भने टोटल स्क्रिप ट्रेडेड 311 भएको छ। त्यस्तै गरी टोटल मार्केट क्यापिटलाइजेसन रुपिज 44 खर्ब 23 अर्ब 3 करोड 71 लाख 95,208.34 पुगेको छ भने total float market capitalisation rupees 14 खर्ब 91 अर्ब 44 करोड 30 लाख 11,651.25 रहेको छ। त्यस्तै गरी आज एनआइसिएलको प्राइस एडजस्टेड भएको छ भने नेको इन्सुरेन्स लिमिटेडको राइट सेयर लिस्टेड भएको छ। त्यस्तै गरी सेक्टर वाइज नेप्सेलाई हेर्दाखेरि नेप्से नै आज 0.34%ले घटेको छ, ब्याङ्किङ 0.62%ले घटेको छ, ट्रेडिङ 1.09%ले घटेको छ, होटेल एन्ड टुरिज्म 2.14%ले बढेको छ, डेभलपमेन्ट ब्याङ्क 1%ले घटेको छ, हाइड्रो पावर 0.22%ले बढेको छ, फाइनान्स 0.89%ले बढेको छ, नन लाइफ इन्सुरेन्स 0.48%ले घटेको छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्सन 0.52%ले घटेको छ, अदर्स 0.29%ले घटेको छ, माइक्रो फाइनान्स 0.44%ले घटेको छ, लाइफ इन्सुरेन्स 0.51%ले घटेको छ, इन्भेस्टमेन्ट 0.40%ले घटेको छ। आज सबैभन्दा बढी बढ्ने सेक्टरमा होटल एन्ड टुरिज्म रहेको छ। त्यस्तै गरी नेप्सेलाई चार्ट मार्फत हेर्दाखेरि ट्रेन्ड लाइनबाट हेर्दाखेरि यो सर्ट ट्रेन्ड लाइनलाई हेर्दाखेरि यो सर्ट ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गर्न सकेको छैन बजारले, त्यसलाई नै टच गरेर बजार हिजो र आज घटेको छ र अब आइतबार र सोमबारको बजारले चाहिँ यो ट्रेन्डलाई भत्काएर माथि जान्छ कि भन्ने अपेक्षा गरौँ। आजको भोल्युम हेर्दाखेरि पनि एकदम राम्रो भोल्युम आएको कारणले आइतबार र सोमबारको बजार राम्रो हुनेछ कि भन्ने आशा गर्न सकिन्छ। त्यस्तै गरी बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि मिडल ब्यान्डबाट अलिकति तल आएर बजारले क्लोजिङ दिएको छ। त्यस्तै गरी पिभोट टेबलबाट हेर्दाखेरि पीभन्दा तल नै बजार रहेको छ। त्यस्तै गरी मुभिङ एभरेजबाट हेर्दाखेरि 50को एमएलाई नै बजारले सपोर्ट भत्काएको छ। त्यस्तै गरी इचिमोकु क्लाउडबाट हेर्दाखेरि कन्भर्जन लाइन र बेस लाइनभन्दा पनि तल नै बजार छ र क्लाउड जोनको लगभग लगभग तल नै आएर बजारले क्लोजिङ दिएको छ। त्यस्तै गरी सारबाट हेर्दाखेरि बेरिसलाई नै कन्टिन्युटी गरिरहेको छ सारले। त्यस्तै गरी सुपर ट्रेन्डले बेरिसलाई नै कन्टिन्युटी गरिरहेको छ र सुपर ट्रेन्ड चाहिँ फ्ल्याट बनिरहेको छ। त्यस्तै गरी 9.26को एमएबाट हेर्दाखेरि 26को एमएलाई टच गरेको छ बजारले। त्यस्तै गरी 9.26को इएमए क्रसबाट हेर्दाखेरि दुवै इएमए भन्दा पनि हल्का तल आएर बजारले क्लोजिङ दिएको छ। त्यस्तै गरी म्याक्डीबाट हेर्दाखेरि 0 भन्दा माथि सानो ब्लर चाहिँ हिस्टोग्राम बनेको देख्न सकिन्छ। त्यस्तै गरी आरएसआईबाट हेर्दाखेरि आज 48.84मा आइपुगेको छ आरएसआई। त्यस्तै गरी एमएफआईबाट हेर्दाखेरि 37.14मा आइपुगेको छ।
त्यस्तै गरी स्टोकबाट हेर्दाखेरि 29.98मा आइपुगेको छ र 24.26मा आइपुगेको छ। त्यस्तै गरी एकुमुलेसन एन्ड डिस्ट्रिब्युसनबाट हेर्दाखेरि -227.92 बीमा आइपुगेको छ। त्यस्तै एडीबाट हेर्दाखेरि 0.43मा आइपुगेको छ। त्यस्तै गरी बजारलाई आज बिहिबार भएको कारणले विकली चार्ट मार्फत हेर्दाखेरि बजारलाई विकली चार्ट मार्फत हेर्दाखेरि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा पनि तल नै बजार रहेको छ विकली चार्टमा पनि। त्यस्तै गरी बजार पी भन्दा नै माथि नै रहेको देख्न सकिन्छ। त्यस्तै गरी मुभिङ एभरेजबाट हेर्दाखेरि बजारले 50को एमए भन्दा पनि तल नै आएर बजार क्लोजिङ दिएको देख्न सकिन्छ। त्यस्तै गरी इचिमोकु क्लाउडबाट हेर्दाखेरि क्लाउड जोनभन्दा माथि नै तर कन्भर्जन लाइन र बेस लाइनभन्दा पनि तल बजार रहेको छ। त्यस्तै गरी सारबाट हेर्दाखेरि बेरिसलाई नै कन्टिन्युटी गरिरहेको छ सारले। त्यस्तै गरी सुपर ट्रेनबाट हेर्दाखेरि सुपर ट्रेनले नै बेरिसलाई नै कन्टिन्युटी गरिरहेको छ। त्यस्तै गरी 926को एमएबाट हेर्दाखेरि 926को एमए भन्दा पनि तल बजार रहेको देख्न सकिन्छ विकलीमा नै। त्यस्तै गरी 926को इएमएबाट हेर्दाखेरि 926को इएमए भन्दा पनि तल नै बजार रहेको देख्न सकिन्छ। त्यस्तै गरी म्याक्डीबाट हेर्दाखेरि बजारले बेरिसलाई नै कन्टिन्युटी गरिरहेको छ, बुलिस क्रसओभर बनाएको छैन, बेरिसलाई नै कन्टिन्युटी दिइरहेको छ र हिस्टोग्रामहरू पनि जिरोभन्दा तल बनेको छ, तर जिरोभन्दा तल हिस्टोग्राम ब्लर बनेको छ यो विकमा। त्यस्तै गरी यो विकमा आरएसआई 49.73 पुगेको छ। त्यस्तै गरी एमएफआई 37.74 पुगेको छ। त्यस्तै गरी स्टोक 31.58 र 27.21 रहेको छ। त्यस्तै गरी एकुमुलेसन एन्ड डिस्ट्रिब्युसन 106.938 938 बी पुगेको छ। त्यस्तै गरी एडी 1मा रहेको छ। समग्रमा हेर्दाखेरि बजार विकलीबाट हेर्दाखेरि पनि बजार साइडवेजमै रहेको देख्न सकिन्छ र डेली चार्टबाट हेर्दाखेरि बजारले ट्रेन्ड परिवर्तन गर्ने अवस्थामा पुगेको देख्न सकिन्छ। अब आइतबार र सोमबारको बजारले पक्कै पनि आगामी दिशा तय नै गर्नेछ भन्दै आजको लागि नेप्से नाउबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।